सर्वोच्च अदालतबाट यसको आधिकारिक रूपमा यो बिल्डिङको ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्छ, एकदम प्रारम्भिक अध्ययन सुरु गरेका छौँ। त्यो हामीले सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन, हामी पापडसँग जोडिएको संस्था नेपाल बार एसोसिएसनको भवन लगायत अहिले काठमाडौँ अदालतमा, काठमाडौँ जिल्ला अदालतमा छौँ। त्यो हेर्दाखेरि धेरै ठुलो सर्वोच्च अदालतको पनि केही पार्टहरूमा धेरै ठुलो क्षति भएको छ। त्यस्तै नेपाल बार एसोसिएसनमा पनि धेरै ठुलो क्षति भएको छ। त्यस्तै काठमाडौँ अदालतमा त झनै धेरै ठुलो क्षति भएको हामीले पायौँ र यो हाम्रो एकदम प्रारम्भिक अध्ययन भएको कारणले गर्दा हामीले यसलाई चाहिँ यो अब युज गर्न, अहिले तुरन्त युज गर्न कतिको चाहिँ त्यो जोखिमपूर्ण छ भनेर हामीले त्यो पत्ता लगाएका छौँ। त्यसमा हामीले एकदमै युजै गर्न नसकिने अहिले भनेर हामी त्यसलाई रेड स्टिकर दिँदैछौँ। त्यस्तै गरी लिमिटेड एक्सेस भनेको केही समय सामान्य रूपमा प्रयोग गर्न मिल्ने तर लामो समय प्रयोग गर्न नमिल्ने भनेर हामी त्यसलाई चाहिँ येलो स्टिकर दिन्छौँ भने जहाँ चाहिँ केही पनि ड्यामेज भएको छैन भने त्यसलाई हामी ग्रिन अथवा त्यसलाई प्रयोग गर्न मिल्ने छ भने त्यसलाई ग्रिन स्टिकर दिने गरी अहिले हामीले काम गरिरहेका छौँ। सम्बन्धित सरकारी निकाय होला अथवा उहाँहरूको जो जो सङ्घ संस्थासँग जोडिएको छ त्यहाँहरूको आफ्नो प्राविधिक जनशक्तिले नपुग्न सक्छ। त्यसका लागि थप प्राविधिक जनशक्ति नपुगेको ठाउँमा चाहिँ हामीले हाम्रो तर्फबाट भोलिन्टियरली नै नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत र फेरि जो यहाँ आउनुहुन्छ एसोसिएसन मार्फत सर्भिस दिने उहाँहरूले पनि भोलिन्टियरली नै गर्ने हो।